नमस्ते and welcome to Global Entertainment. सधैँ झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ तपाईहरुकै सिनेमा मलमा साताभरि भएका गतिविधिहरू र तपाईहरुकै एक फेभरेट नेपाली सेलिब्रिटीको प्रोफाइलको साथमा। So before getting into the report segment, let's get started with program highlights. आजको यी न्युज रिपोर्ट्स यो हप्ता दुई नेपाली फिल्मको छायाङ्कनको इन्क्ल्याब, सामराज्ञी र मनोज गजुरेल एउटै मञ्चमा, आँचल शाहीकी प्रियङ्का र वर्षा र प्रदीपको चार अवतार एउटै फिल्ममा लगायतका रिपोर्टहरू आज हामीसँग रहेका छन्। के तपाईँ अहिलेको समयका दुई हिट कलाकार प्रदीप खड्का र सामराज्ञी राज्यलक्ष्मी शाहलाई पर्दामा सँगै हेर्न चाहनुहुन्छ? यदि हुन्छ भने त्यो अब पुरा हुने पक्का पक्की भइसकेको छ। नायक प्रदीप खड्का र सामराज्ञी राज्यलक्ष्मी शाह एउटै फ्रेममा देखिँदैछन्। केही समय पहिला नायक प्रदीप खड्का र सामराज्ञी राज्यलक्ष्मी शाह फिल्म भैरवीमा सँगै देखिने हल्ला चलेको थियो, तर त्यो अहिलेसम्म पनि हल्लामा नै सीमित छ। उक्त फिल्मका लागि प्रदीप अनुबन्धित भइसकेका छन् भने साम्राज्ञीले उक्त फिल्म नगर्ने हल्ला छ। प्रदीप र सामराज्ञी अहिलेका डिमान्डेड कलाकार हुन्। उनीहरूका फ्यान फलोवर्स पनि धेरै नै छन्। उनीहरूलाई सँगै पर्दामा देख्न पाउने कुराले पनि फ्यानहरूमा पक्कै उत्साह भने थप्नेछ। प्रदीप साम्राज्ञीसँग काम गर्न पाउँदा उत्साहित भएको बताउँछन्। उनी भन्छन्, फ्यानहरूले सधैँ सोधिरहने प्रश्न नै साम्राज्ञीसँग कहिले काम गर्नुहुन्छ भन्ने थियो, अब त्यो बन्द हुने भएको छ। त्यसै साम्राज्ञीको तर्क पनि त्यही नै छ। मेरो फ्यानहरूले पनि प्रदीपसँग कहिले फिल्म गर्ने सोध्नुहुन्थ्यो, फाइनली हामी सँगै आउँदैछौँ। यी दुई कलाकारसँगै फ्रेममा मिस नेपाल इन्टरनेसनल 2018 नीति शाह पनि देखिनेछिन्। उक्त फ्रेममा नीति पनि हुनाले प्रोजेक्ट अझै प्रतीक्षित बनेको छ। नीतिका पनि धेरै फ्यान फलोवर्स छन्। यति भनिरहँदा प्रदीप, सामराज्ञी र नीति सँगै फिल्ममा पनि देखिने भएका छैनन्। उनीहरू एक विज्ञापनमा सँगै फ्रेम सेयर गर्दैछन्। उक्त विज्ञापन छिट्टै सार्वजनिक हुँदैछ। हिसाब गर्नुहोस्, औसतमा एउटा कलाकारले एउटा चलचित्रभित्र कतिवटा रोल प्ले गर्न सक्छन्? 1, 2 वा 3। तर भदौ 22 गते रिलिज हुने क्राइम थ्रिलर ड्रामामा प्रदीप खड्कालाई 4 एक्टरमा देख्न सकिन्छ, यानि कि 4 अवतारमा देख्न सकिन्छ। उनले एउटै चलचित्रभित्र 4वटा चरित्र गरेका छन्। रोजी निर्माताले एक्सक्लुसिभ क्यारेक्टर लुक्स आउट गर्दै प्रदीप चरित्रलाई सार्वजनिक गरे। ती 4 पात्रमा मुड, मनस्थिति र मनोदशाका अलग आकृति महसुस हुन्छन्। पहिलोमा उनी सामान्य तर सोझा युवक, दोस्रोमा विद्यार्थी, तेस्रोमा नोस्टाल्जिक र चौथोमा कुनै एक अपराधी टाइप। प्रदीपका अनुसार यो उनका लागि च्यालेन्ज र अपर्च्युनिटी दुवै हो। निरख पौडेल निर्देशित चलचित्रले एक सोझो युवकको क्राइमतर्फको यात्रा र उतार चढाव पेश गर्छ। नेपाली बक्स अफिसका यी डार्लिङ अभिनेताको पात्र लुक्स पक्कै पनि फ्यानलाई सरप्राइज हुन सक्छ। हेमराज पीसी निर्देशित नयाँ चलचित्र द ब्रेकअपको इनक्ल्याब भएको छ। सोमबार राजधानीमा निर्माण टिमले इनक्ल्याब पार्टीको आयोजना गर्यो। अस्ट्रेलिया र नेपालमा खिचिएको यो चलचित्रमा ग्याङ्स्टर ब्लुज फेम्ड अभिनेता आशिरमान देशराज जोशी लिड रोलमा छन्। उनको अपोजिटमा शिल्पा मास्के र इच्छा कार्की देखिएका छन्। सरोज खनालको पनि अभिनय रहेको यो फिल्मको प्रदर्शन मिति पौष 27 गतेलाई तय गरिएको छ। यसअघि यो चलचित्रको रिलिज डेट भदौ 15 गतेलाई तोकिएको थियो। निर्देशक हेमराजले the breakup आफूले बनाएका चलचित्रभन्दा फरक स्वाद रहेको बताए। यो सँगै अर्को फिल्म सूर्यास्तको पनि आइटम गीतको छायाङ्कन सँगै फिल्मको छायाङ्कन सकिएको छ। आइटम गीतमा अप्सरा राईले पहिलो पटक नृत्य गरेकी छिन्।
राज बन्सालको निर्माण निर्देशन रहेको फिल्म सूर्यास्तमा किशोर खतिवडा, प्रज्वल गिरी, अप्सरा राई, पनाहा अधिकारी, नितेश श्रेष्ठ, काजी रिन्तेल लगायतका कलाकारको अभिनय रहेको छ। त्रिकोणात्मक प्रेमकथा रहेको गीतमा विकास चौधरी र जनम राईको सङ्गीत रहेको छ। फिल्मको कथा पटकथा पनाहा अधिकारीले लेखेकी हुन्। फिल्म मङ्सिरमा रिलिज गरिने निर्माण पक्षले बताएको छ। यति बेला कि हट केक अभिनेत्री हुन् सामराज्ञी राज्यलक्ष्मी शाह र लोकप्रिय हाँस्य कलाकार हुन् मनोज गजुरेल। यी दुवै पहिलो पटक एउटै मञ्चमा उत्रने भएका छन्। यी दुई सर्जकलाई एउटै मञ्चमा एकसाथ उतार्ने काम गरेको छ एजुकेसन एन्ड माइग्रेसन कर्नरले। काठमाडौँको दरबार मार्गमा रहेको अन्नपूर्ण होटलमा शनिबार दिउँसो यी दुई कलाकारको साथमा उत्प्रेरक सुदन गेवालीले पनि विभिन्न प्रस्तुतिहरू दिने भएका छन्। एजुकेसन एन्ड माइग्रेसन कर्नरले आयोजना गरेको एजुकेसन फेयरमा उच्च अध्ययनका निम्ति अस्ट्रेलिया लगायतका मुलुकमा जान चाहने विद्यार्थीहरूलाई आफ्नो संस्थाले मनोरञ्जन र सन्देशमूलक तरिकाले सुझाव र सल्लाह दिने कुरा संस्थाका अध्यक्ष सुनिल उप्रेतीले बताए। कार्यक्रममा युवा पुस्तामाझ लोकप्रिय अभिनेत्री सम्राज्ञीले आफ्ना अनुभव, सोच र शिक्षाका बारेमा विद्यार्थीहरूसँग भलाकुसारी गर्नेछिन्। 17 गते फिल्ममा काम गरेपछि अभिनेत्री आँचल शर्माले हुलमुलका फिल्ममा काम गर्दा आफ्नो काम देखाउन नपाइने गुनासो गर्दै सोलो फिल्ममा मात्र काम गर्ने बताएकी थिइन्। 17 गतेमा काम गरेर आफूलाई घाटा लागेको आँचलको कुरा थियो, तर अभिनेत्री प्रियङ्का कार्की र वर्षा राउतले भने आँचलको कुरालाई स्वीकार गरेनन्। प्रियङ्काले आफ्नो अभिनय राम्रो छ, भूमिका राम्रो छ भने 5 मिनेटको भूमिका भए पनि नोटिस हुने बताइन्। उनले 50 जना कलाकार हुँदा पनि अभिनय राम्रो गर्न सक्ने हो भने केही फरक नपर्ने बताइन्। आँचलले भने धेरै कलाकार हुँदा काम देखाउन गाह्रो हुने र आफू हिट नहुने बताएकी थिइन्। प्रियङ्का र वर्षा ठूलो समूह भएको फिल्ममा काम गरिरहेका छन्। ठूलो समूह भएकै फिल्मले उनीहरूलाई चिनाइ पनि रहेको छ। आँचलले सोलो अभिनय गरेको ब्ल्याक फिल्मले मल्टिप्लेक्स हलमा सो नपाउने नै हो कि भन्ने पिरोलो छ। अब हुलमुलको तर्कमा आँचल सही छिन् कि प्रियङ्का र वर्षा? अब भने हामी हाम्रो कार्यक्रमको लास्ट सेगमेन्ट यानि कि सेलिब्रिटी प्रोफाइलमा आइसकेका छौँ र यो हप्ताको स्पेसल गेस्ट हुनुहुन्छ bold and beautiful hot cake of Nepali film industry and versatile actor Priyanka Karki. Versatile actor of Nepali cinema world Priyanka कार्कीलाई एक्टरको नामले मात्रै चिनाउँदा पक्कै अनफेयर हुन सक्छ, कज उनी हुन् अहिलेकी most popular and gorgeous actor, stunning model, choreographer, dancer, VJ and singer. Yes, Priyanka Karki Nepali cinema वर्ल्डकी one of the most talented and stunning popular actor हुन्।
चोली अलि छोटो के लाए थियो, सारा सहरले लगायो मैमाथि फोकस। फक्रिँदै गएको यो लाली जोबनले पार्यो नि मलाई सकस।
नेपाली सिने नगरीमा सबैकी प्यारी प्रियङ्कालाई प्राय मायाले प्रिङ्की भनेर बोलाउने गर्दछन्। तर अहिले एक्टर आयुष्मानसँग इङ्गेजमेन्ट पछि भने उनी आफूलाई आफ्नो सोसियल मिडियामा आयङ्का भनेर चिनाउन थालेकी छिन्। सानैदेखि ग्ल्यामरस वर्ल्डमा आफ्नो आइडेन्टिटी सेट गर्ने इच्छा भएकी प्रियङ्कालाई उक्त वर्ल्डमा एन्ट्री गर्ने बाटो मिल्यो मिस टिन नेपाल 2005 को विनर टाइटलबाट। त्यसपछि उनले कान्तिपुर टेलिभिजनमा as a VJ shows host गर्ने मौका पाइन्। एकपछि अर्को गर्दै उनी नेपाली ग्ल्यामर या भनौँ एन्टरटेनमेन्ट जगतमा नजिक हुँदै थिइन् र उनको अर्को पाइला थियो टिभी सिरियल घरबेटी बा। उक्त सिरियल त्यो टाइमको one of the most popular सिरियलमा गनिन्थ्यो among the teenagers, जसले गर्दा प्रियङ्का कार्की हरेक टिनेजर्स एन्ड यङ्स्टर्सको दिल दिमागमा बस्न सफल भइन्।
टाइम वेस्ट गरेछ बसेछ। Now sit down and pay attention. Hey you, helmet guy. And you the one next. You, yes. Leave the class.
सानो पर्दाबाट ठुलो पर्दामा उनको एन्ट्री कुनै सकिङ थिएन, कज उनले सानो पर्दाबाटै थुप्रै फ्यान फलोवर्स गेन गरिसकेकी थिइन्। एन्ड प्रियङ्काको ठुलो पर्दामा एन्ट्री थियो हर डेब्युटेड मुभी मेरो best friend, but releasing date अनुसार भने थ्री लभर्स उनको डेब्युटेड मुभी रह्यो। बट अनफोर्चुनेटली उनको दुवै मुभी कमर्सियली अनसक्सेसफुल रह्यो। बट it doesn't mean कि उनको ठुलो पर्दाको करियर यतै स्टप भयो। त्यसपछि उनले मौका पाइन् अनदर भर्सटाइल मेल एक्टर दयाहाङ राईको अपोजिटमा कास्ट हुने चान्स। एन्ड 2014को उक्त मुभीले प्रियङ्काको फेममा अझै उचाइ थपिदिएको थियो।
यसरी नतडपाउन यार।
किन तडपेको त यार यसरी?
आज सेलिब्रेट गर्ने ल।
चेयर्स साउबा।
साउबा नभन न प्लिज, मदन भन न मदन।
ढिलो भइसक्यो मलाई।
This beautiful female actor को जन्म भएको थियो year 1987 February 27 in the capital city of Kathmandu. रातो बङ्गला स्कुलबाट ए लेभलको अध्ययन पुरा गरेर उनी मुभ भइन् USA for her further study and join the University of North Alabama there. युएसएबाट film मेकिङमा bachelor degree लिएर उनी फर्किन् आफ्नै home town Kathmandu, Nepal in the year 2011. As हामीले स्टार्टिङमा भनेका थियौँ, she is one of the versatile actor of Nepali film world and यो कुरा प्रुभ हुन्छ उनको प्लेब्याक सिङ्गिङ रहेको मुभी आवरणबाट। सँगै प्रियङ्काले सिङ्गिङ फिल्ममा डेब्युट गरिन् 1 अफ ज्यान 2016मा रिलिज सङ स्वतन्त्रबाट, जसमा प्रियङ्काको सिङ्गल भोकल थियो भने सो गीतमा प्रियङ्काको स्टनिङ लुक एन्ड एक्टिङ पनि रहेको थियो। कन्ट्रोभर्सी एन्ड सेलिब्रिटी त एकअर्काका परिपूरक जस्तै नै हो। जति धेरै पपुलारिटी उति नै धेरै कन्ट्रोभर्सीमा तानिनेछन् सेलिब्रिटीहरू भने हाम्री गोर्जियस नायिका पनि यसबाट टाढा बस्न जति नै कोसिस गरे पनि सक्दिनन्। उनी टाइम एन्ड अगेन केही न केही कन्ट्रोभर्सीमा फसिरहन्छन्। कहिले आफ्नो फेलो एक्ट्रेसेसलाई गरेको कमेन्टका कारण त कहिले आफ्नो रिलेसनसिप त कहिले आफ्नो इन्टरभ्यूमा बोलेको कुराहरूका कारण उनी धेरैजसो विवादमा तानिने रहन्छन्। यसै गरी उनको रिसेन्ट कन्ट्रोभर्सियल टपिक थियो उनको अपकमिङ फिल्म कथा काठमाडौँको एउटा hottest video. And lastly let's talk about her relationship status. As we all know कि 22 वर्षकी हुँदा युएस लिभिङकै समयमा उनले रोचक मैनालीसँग विवाह गरेकी थिइन्। उनीहरूको रिलेसनसिप लङ लास्टिङ हुन सकेन र बिहे गरेको 2 वर्षमा नै उनीहरू बीच डिभोर्स भयो। एन्ड now अहिले नेपाली ग्ल्यामर वर्ल्डमा एन्ट्री गरेपछि निकै समयपछि उनी फेरि अर्को रिलेसनसिपमा बसेकी थिइन् विथ एक्टर आयुष्मान देशराज जोशी। र अहिले यी दुई कपल बोयफ्रेन्ड गर्लफ्रेन्डको नामले चिनिन छोडिसकेका छन्, कज यसै हप्ता उनीहरूको ग्रान्ड अफिसियल इङ्गेजमेन्ट भइसकेको छ र बिहेको कुरा पनि यही वर्षमा भन्ने हल्ला छ। बट हल्ला कतिको सत्यतामा बदलिन्छ त्यो भने हेर्न केही समय कुर्नु नै पर्ने हुन्छ। तर पनि हाम्रो टिमको तर्फबाट प्रियङ्का र आयुष्मानलाई इङ्गेजमेन्टको धेरै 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 बधाईसँगै दुवैको करियरको उचाइको लागि कामना गर्दछौँ।
आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम कस्तो लागिरहेको छ फिडब्याक पठाउँदै गर्नुहोला भन्दै मेरो सम्पूर्ण युनिटसहित म वर्षा पनि बिदा हुन चाहन्छु। नमस्कार, take care and keep watching Global View TV.